दर्शक मित्रहरू नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु कार्यक्रम प्रस्तोता कृष्ण कोइराला। 2076 साल भदौ महिनाको 16 गते सोमबारका दिन हरितालिका तीज व्रत। यसपालि धेरै राम्रो र धेरै सुन्दर योग पनि परेको छ सोमबारको दिन। प्राय जसो गरेर आमा दिदी बहिनीहरूले पानी पनि नखाइकन तीजको व्रत बस्ने गर्नुहुन्छ। तर के पानी पिउँदा फल खाँदाखेरि के दोष लाग्छ त? यस विषयमा आज म चर्चा गर्नेछु। हजुरहरूलाई भिडियोलाई पुरा हेरिदिनु होला, अवश्य पनि चाल पाउनुहुनेछ कि पानी पिउँदा या फल खाँदाखेरि दोष लाग्छ कि लाग्दैन त व्रत बस्दाखेरि, के भन्छन् शास्त्रहरूले, त्यस विषयमा आज म निर्णय गर्नेछु।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि। सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथिलाई हरितालिका तीज भन्दछ र तीजको व्रत लिने गर्नुभएको छ आमा दिदी बहिनीहरूले पनि पानी नखाइकन। तीजको व्रत तीन प्रकारको हुन्छ, या कुनै पनि व्रत भनौँ तीन प्रकारको हुन्छ। विशेष गरेर तीजको व्रतलाई तीन प्रकारको मानेको छ। कस्तो भने एउटा भनेको पानी पनि नपिकन गरिने व्रत, अर्को जल मात्र पिएर गरिने व्रत, अनि अर्को फल खाएर गरिने व्रत। यी तीन प्रकारको व्रत मानिन्छ, हामी गर्छौँ पनि। र त्यसमा के भनेको छ भने तीजको व्रत बस्दाखेरि यसरी जुन गर्छौँ हामी, यो व्रतलाई क्रमशः केही पनि नखाइकन गरिने व्रत निराहार व्रत, अनि त्यसपछि पानी पिएर गरिने व्रत जलाहार, अनि त्यसपछि फल खाएर गरिने व्रत फलाहार व्रत भनिन्छ। तर शास्त्रले के भनेको छ भने दर्शक मित्रहरू, सर्वतः आत्मनं गोपायेत, जसरी भए पनि आफ्नो आत्माको रक्षा गर्नु, हैन। अब आफू कमजोरी छौँ, हामी केही पनि नखाइकन व्रत बस्न सक्दैनौँ, अलिकति केही न केही खानै पर्छ, हाम्रो शरीरले हामीलाई साथ दिँदैन, हामी भोको बस्यौँ भने हाम्रो शरीर कमजोरी हुन्छ र आफैलाई दुःख हुन्छ भने त्यसमा शास्त्रले अर्को कुरा पनि बताएको छ। अनेक प्रकारका रोग आदि लागेका छन् भने व्रत केही नखाइकन निराहार व्रत भनेको त स्वस्थ तन्दुरुस्त जो मान्छे छ त्यसले बस्ने हो। यदि हामीलाई केही नखाइकन बस्दाखेरि केही हुँदैन, शरीर स्वस्थ छ भने बस्नुहोस्, कुनै फरक पर्दैन। तर हामी केही नखाइकन बस्दाखेरि हाम्रो शरीर अस्वस्थ रहन्छ, हामी रोगी बन्छौँ भने खानुहोस्। शास्त्रले खानेकुराहरू छुट्याइएको छ, जसमा रोग आदि लागेको छन् भने हामीलाई जल खानु, शकरखण्ड खानु, पिँडालु, आँप, अम्बा, केरा, फल, दुध यति खान मिल्छ। अनि गुरु र ब्राह्मणको वचनद्वारा औषधि सेवन गर्न मिल्छ। यानि कि यी 8 प्रकारका वस्तुहरू खायो भने व्रत भङ्ग हुँदैन भनेर स्कन्द पुराणले बताएको छ। अष्टौ तान्य व्रताग्नानि आपो मूलम फलम पयः हविर ब्राह्मण काम्या च गुरुर्वचनमौषधम। तीज एकादशी आदिको व्रतमा भोजन चाहिँ गर्न हुँदैन, तर फल मूल दुध जल चाहिँ अशक्त मानिसले खान हुन्छ भनेर नारदीय पुराणले पनि ठोकुवा गरेको छ। भनेको छ यहाँ अनुकल्पो नृणाम प्रोक्तः क्षीणानाम वरवर्णिनी मूलम फलम पयस्तोय मुपभोज्य भवेत् शुभे। र यसरी आफ्नो शरीरलाई अस्वस्थ बनाएर व्रत बसेको फल पाइँदैन। आफ्नो शरीर कमजोरी छ, हामी केही नखाइकन व्रत बस्न सक्दैनौँ, खान हामीलाई मन लाग्छ या अनेक प्रकारका रोगी छौँ तर व्रत बस्न चाहँदैछौँ हामीले भने दर्शक मित्रहरू, हामीले फल खान मिल्छ, दुध पिउन मिल्छ, जल पिउन मिल्छ। गुरुको वचन, ब्राह्मणको वचनद्वारा हामीले औषधि सेवन गर्न मिल्छ। र यसरी हामीले व्रत बस्यौँ भने अवश्य पनि राम्रो हुन्छ। यस दिन प्रायजसो गरेर भगवान भोले बाबाको पूजा अर्चना हुने गर्छ। माता पार्वती र भोले बाबाको हामी पूजा गर्ने गर्छौँ।
र त्यसमा विशेष गरेर एउटा मन्त्र हामी सबैले याद गर्नुपर्छ। मन्दारमाला कुलितालकायै कपालमालं कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। र यसरी यो मन्त्रलाई पढेर भगवान भोले बाबाको पूजा अर्चना, आफ्नो परिवार आफ्नो सन्तानको लागि हामीले सुख समृद्धिको लागि र आफ्ना छोराछोरीको उज्जवल भविष्यको लागि गरेको जुन कर्म छ, जुन व्रत छ, यो व्रत सम्पूर्णमा पूर्ण होस् र हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण नेपाली आमा दिदी बहिनीहरूलाई। र यसरी मैले हजुरलाई बताएँ दर्शक मित्रहरू कि नसक्नेले के खाएर व्रत बस्ने, त्यस विषयमा मैले हजुरहरूलाई चर्चा गरेँ। अवश्य पनि बुझ्नुभयो होला। र यति भन्दै आजलाई भने बिदा माग्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट हुने बाचा गर्दै हजुर समक्ष बिदा माग्छु। हवस् त, ओम नमः शिवाय।